तपाईलाई जन्म दिने आमालाई तपाईले एकपल्ट गएर सोध्नुहोला, आमा मैले एउटा जन्म दिने आमा तपाईँ हो, तपाईलाई पनि जन्म दिने यो धरती हो, यो धरतीलाई मैले बेचेँ भनेर सोध्नुहोस् त तपाईँको आमाले तपाईँलाई के भन्नुहुन्छ? एउटा प्रधानमन्त्री हुने बहानामा देश र जनतालाई आज यो हालतमा पुर्याइदिनु। हर्क साम्पाङजीले त्यति कुरा उठाउनु भयो, मलाई उहाँ गर्वसँगले उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छु। 2007 सालमा अमेरिकाले जोगाइदिएको देश हो फेरि त्यतिखेर, नभए सिक्किम बन्दै थियो। के शर्तमा जोगाएको थियो भन्दाखेरि यता जोगाउने तर भित्री रणनीति उसको के थियो भने खम्पा विद्रोह गराउने। तर राजा महेन्द्रले खम्पा विद्रोह दबाएपछि राजा महेन्द्रको 2028 सालमा रहस्यमय मृत्यु भयो। हाम्रो संविधानभन्दा 50 अर्ब, हाम्रो देशभन्दा माथि 50 अर्ब, हाम्रो देशभन्दा माथि एमसीसी हुनसक्छ, एसपीपी हुनसक्छ, आइपिएस हुनसक्छ, अनि दलाई लामा हुनसक्छ। किराँत बौद्ध सहितको हिन्दू अधिराज्य राखौँ, राज संस्था फर्क। 25 वर्ष देश चलाउनुहोस् न बालेनजी, तपाईँ प्रधानमन्त्री हुनुभएको छ, त्यो आँट गर्नुहोस्। एमसिसीका कर्मचारीहरूलाई नेपालमा मुद्दा लाग्दैन, यिनीहरू त संविधानभन्दा माथि भए, अनि उनीहरूले त जे पनि गर्ने भए। भनेपछि यो एमसिसी पास गराउनलाई कस्तो खालको नाटक गरेको होला? देशभित्र अर्को कानुनी राज्य हुन्छ, एउटा देशमा अर्को कानुनी राज्य हुन्छ। हामीले हाम्रो देश कहाँ लाँदैछौँ यो कुरा बुझ्नुपर्छ। नेपालको बिजुलीमा भारतको निर्णय हुन्छ, यो गलत होइन। 500 मिलियनको अनुदान भनियो, तर नेपालले 130 मिलियन हाल्नुपर्ने, अहिले त्यो बढेर 197 मिलियन, करिब 26 अर्ब आफ्नै पैसा हालेर पनि शर्त अर्काको मान्नुपर्ने, आफ्नो 26 अर्ब हालेर शर्त अर्काको मान्नुपर्ने। त्यसले गर्दाखेरि एमसिसी केवल विकास होइन, अमेरिकाको रणनीतिक योजना आइपिएससँग जोडिएको यो प्रोजेक्ट केवल जियोपोलिटिकल मुभ हो, भू राजनीतिक हो। र यसले ठुलो 2030 भित्रमा, 2026 लाग्यो, अब हेर्नुहोस् है, 3 वर्षभित्रमा धेरै ठुलो उथलपुथल ल्याउँदैछ। यहाँ को मर्छ को बाँच्छ थाहा छैन। संसदले व्याख्यात्मक घोषणा गर्यो। व्याख्यात्मक घोषणा भनेको के हो? यो त उही झाडा टार्ने काम गर्यो। अन्तर्राष्ट्रिय कानुनमा खासै प्रभाव छैन, तर नेताहरूले उही ड्यामेज कन्ट्रोल गर्ने, झुक्क्याउने मात्रै काम गरेको छ। भनेको हामीले विकासको नाममा हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता त हामीले सबै गुमाइसक्यौँ। आज त हामीले देखिसक्यौँ देशको सिंहदरबारको हालत के भयो, जनताको प्रशासनिक भवन राणाकालीन विश्व सम्पदा सूचीमा परेको सिंहदरबारको हालत हेर्नुहोस् अहिले गएर। साँच्चै नेपालीले आगो लाउँदैन। देशको सर्वोच्चता पुगेको सर्वोच्च अदालतको हालत हेर्नुहोस्, संसद भवनको हालत हेर्नुहोस् र देशभरिका प्रहरी चौकी ओडादेखि लिएर नगरपालिकाको हालत हेर्नुहोस्। आज देशमा आम्दानीको स्रोत छैन, व्यापारीहरू सबै भाग्न थाले, सेयर बजार ओह्रालोका ओह्रालो छ, लगानी गर्नेमा मुडमा कोही पनि छैन, जहिल्यै अस्थिर, जहिल्यै अस्थिर। 2007 साल, 2017 साल, 2028 सालको राजा महेन्द्रको मृत्यु, 2036 साल, 2046 साल, 2052 सालको जनयुद्धको थालनी, 2058 सालमा राजपरिवारको रहस्यमय हत्या, 2065मा राजाको बहिर्गमन दरबारबाट, 2072मा सङ्घीयता सहितको धर्मनिरपेक्ष लादेर संविधान, त्यस पछाडि गोविन्द केसीलाई सुताएर 2019मा त बालेनजीहरूलाई तयार गरेर 2026मा ल्याएर प्रधानमन्त्री बनाइयो। त्यसले गर्दाखेरि यो एमसिसी भनेको के रहेछ अब नेपाली काङ्ग्रेसका नेताहरूले बुझुन्, खास गरेर गगन थापाले बुझ्नुपर्छ। गगन थापाले पाटा मुडेर मलाई बाहिर पठाइदिनु भन्थे, पाटा नमुडिकन बाहिर पठाइदिइसके, गगन थापाले बुझ्नुपर्ने। त्यसले गर्दाखेरि म गगनजीलाई पनि एउटा कुरो के भन्छु भने, तपाईँलाई जन्म दिने आमालाई तपाईँले एकपल्ट गएर सोध्नुहोला, आमा मैले एउटा जन्म दिने आमा तपाईँ हो, तपाईँलाई पनि जन्म दिने यो धरती हो, यो धरतीलाई मैले बेचेँ भनेर सोध्नुहोस् त तपाईँको आमाले तपाईँलाई के भन्नुहुन्छ? त्यसकारण तपाईँहरूको राजनीतिले, तपाईँहरू एउटा संसद हुने बहानामा, एउटा मन्त्री हुने बहानामा, एउटा प्रधानमन्त्री हुने बहानामा देश र जनतालाई आज यो हालतमा पुर्याइदिनु। त्यसले गर्दाखेरि हिजो मैले त पहिल्यै उठाएको कुरा हो यो, हिजो जेसुकै भए पनि हर्क साम्पाङजीले त्यति कुरा उठाउनु भयो, मलाई उहाँ गर्वसँगले उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छु। यो एमसिसी खारेज गरौँ, एसपिपी त हुनै नदिउँ, आइपिएस झन् हुनै नदिउँ, दलाई लामा जन्माउनै नदिउँ। यति भयो भने हाम्रो देश बाँच्छ सदा सदाको लागि। म तपाईँहरूलाई के भन्छु भने अहिले आएर जुन संविधान संशोधन मस्यौदा समिति बन्यो त्यसमा किराँत बौद्ध सहितको हिन्दू अधिराज्य राखौँ, राज संस्था फर्क। 25 वर्ष देश चलाउनुहोस् न बालेनजी, तपाईँ प्रधानमन्त्री हुनुभएको छ, त्यो आँट गर्नुहोस्। तपाईँले एउटा मौका पाउनु भएको छ फेरि। ठ्याक्कै 2007 सालमा अमेरिकाले जोगाइदिएको देश हो फेरि त्यतिखेर, नभए सिक्किम बन्दै थियो। के शर्तमा जोगाएको थियो भन्दाखेरि यता जोगाउने तर भित्री रणनीति उसको के थियो भने खम्पा विद्रोह गराउने। तर राजा महेन्द्रले खम्पा विद्रोह दबाएपछि राजा महेन्द्रको 2028 सालमा रहस्यमय मृत्यु भयो।
आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ बालेनजी, फेरि यो कुरा बुझ्नुहोस् नि, तपाईँका हातमा, तपाईँको दिमागमा, तपाईँको मन मस्तिष्कले के गर्छ त्यो म जान्दिनँ। तपाईँले जुन ठाउँ टेक्नु भएको छ त्यो त्यति सजिलो ठाउँ छैन, किनभने भू राजनीतिको चपेटामा यो देश परिसकेको छ। र तपाईँले अहिले पनि बुद्धि पुर्याउनु भयो र हामी जस्तो मान्छेहरूसँग सल्लाह लिनुभयो भने यो देश फेरि भारत र चीनको छहारी बन्न सक्छ। यो कुरा तपाईँले बुझ्नुहोस्। एमसिसीको बारेमा र एसपिपीको बारेमा, आइपिएसको बारेमा र यो सबै कुराको बारेमा म राम्ररी तपाईँहरूलाई बताउँछु। खास गरेर जब यो देशमा 2010मा जमिम शाहको राजदरबारको छेउमा होटल याकानिधिबाट निस्किँदै गर्दा गोली हानेर हत्या गरियो। त्यस पछाडि एक किसिमको डिजाइन त्यहाँ डिसमिस भयो डी कम्पनीको। त्यस पछाडि गएर 2012मा त्यतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। बाबुराम भट्टराईले एमसिसीको लागि एमसिसी आवश्यक छ भनेर चिठी पठाउनु भयो। त्यस पछाडि गएर नेपाली सेनाले 2015मा गएर एसपिपी चाहिन्छ भनेर फेरि चिठी पठायो। तर यो दुइटै त्यतिखेर कार्यान्वयन भएन। यो तपाईँहरूले बुझ्नुपर्ने कुरा। र 2022मा गएर तपाईँको एमसिसी पास भयो। एमसिसी पास भइसकेपछि एसपिपी पास गराउनलाई यो कुराहरू अघि बढ्यो। कुरा अघि बढिसकेपछि एसपिपी पास भएन। एसपिपी पास नभइसकेपछि जो एसपिपीको जुन शेरबहादुर देउपा प्रधानमन्त्री भएका बेलामा शेरबहादुर देउपाले एसपिपी पास नगर्ने निर्णय गरिसकेपछि त्यो गरेको भोलिपल्ट राजसभाको उदय भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। त्यस पछाडि म तपाईँहरूलाई के कुरा बुझाउन चाहन्छु भने एमसिसी परियोजना के हो त र एमसिसी के का लागि लागू गरिँदैछ र एसपिपी के का लागि लागू गरिँदैछ, आइपिएस के का लागि लागू गरिँदैछ। र यहाँ त्यति मात्रै होइन, दलाई लामासम्म जन्माउने काम हुँदैछ नेपालमै। दलाई लामालाई पनि नेपालमै सेल्टर दिने काम हुँदैछ, किनभने अब भारतले कुनै पनि हालतमा दलाई लामालाई भारतमा बस्न दिँदैन, किनभने यो कुरा पनि तपाईँहरूले बुझ्नुपर्छ। र मैले यहाँ बुदागत रूपमा एमसिसीको बारेमा म भन्न चाहन्छु। 50 अर्बको एमसिसी, तर शर्त यस्तो छ कि नेपालको कानुनभन्दा माथि छ एमसिसी। जम्मा 50 अर्बको है, फेरि कानुनलाई साइड लगाएर कानुनभन्दा माथि छ। अर्को, हामीले के विकासको नाममा हाम्रो देश बन्दकी राख्ने, हाम्रो देश बेच्ने, नेपालै सकिदिने एउटा कुरा भयो। अर्को, अमेरिकाबाट आएको 500 मिलियन करिब 50 अर्ब अनुदान मुख्य उद्देश्य बिजुली ट्रान्समिसन लाइन, सडक मर्मत बाहिर देखिन्छ तर भित्री खेल अर्कै छ। यो कुरा बुझ्नु पर्यो, किनभने यहाँ त लगानी, जलविद्युतमा लगानी त चाइना र भारतले गरेको छ भनेपछि ट्रान्समिसन लाइन अमेरिकाले गर्छु भनेपछि उनीहरूको लगानी, उनीहरूको उत्पादन, यो चाहिँ ठ्याक्कै मध्य एसियाको जुन खाडीको तेलमा अमेरिकाको राज जस्तै हो। यो पनि बिजुली उत्पादन गर्ने भारत र चाइना, स्विच थिच्ने चाहिँ अमेरिका। एमसिसी भनेको त्यो। त्यसले गर्दाखेरि सबैभन्दा विवादित सेक्सन 7(1) यो तपाईँहरूले हेर्नुहोला। सम्झौतामा नेपालको कानुनभन्दा माथि, अर्थ नेपालको कानुनभन्दा एमसिसी क्लोज बलियो, एमसिसीका क्लजहरू बलिया छन् र यसलाई कानुन लाग्दैन। र हाम्रो संविधान भन्दा एउटा अनुदान ठुलो हुनसक्छ। हाम्रो संविधानभन्दा 50 अर्ब, हाम्रो देशभन्दा माथि 50 अर्ब, हाम्रो देशभन्दा माथि एमसिसी हुनसक्छ।